एक वर्षमा चुनावपछि मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। अब कसको सरकार बन्छ देशमा? अब बन्ने सरकार हिजो जस्तो यसलाई तानेर उसलाई जोडेर योसँग सहकार्य गरेर यसको बैशाखी टेकेर यसलाई मिलाएर उसलाई मिलाएर गर्यो भने तिनीहरूले आफ्नै खुट्टा त फुत्किँदैन, नटबल्टु लगाएको खुट्टा त नटबल्टु खुस्काइदिन्छ, खुस्किहाल्छ। म अघिल्लो पल्ट प्रधानमन्त्रीबाट सरकारबाट हटाइएँ, त्यस बेला पनि जाल जेल षड्यन्त्र गरेर हटाइएको थिएँ। दुनियाँमा नभएका कुराहरू भए, प्रयोग गर्न नहुने संस्थाहरूको दुरुपयोग गरेर नेकपा एमालेलाई सरकारबाट हटाए। संसदबाट बन्ने सरकार परमादेशबाट अदालतबाट बने, संसदले सरकार परिवर्तन भएको थाहा पनि पाएन। जात जातका बीचमा मारकाट लगाउन खोजेका बेला सबभन्दा चर्को गरी त्यसका विरुद्ध उभिएको म हुँ। हामी आपसमा मारामार गर्ने होइन, विदेशीले उचालिदिएको भरमा, विदेशीले हावा हालेको भरमा फुल्ने हामी बेलुन होइन। हामी सेटेलाइट पनि आकाशमा पठाउँछौँ, पानी जहाज पनि समुद्रमा चलाउँछौँ, नदीका बाटा पनि प्रयोग गर्छौँ भनेर एउटा नयाँ अभियान थालेको थिएँ। त्यसबाट आत्तिएर सरकारबाट हटाएका थिए। एक वर्ष पर्खिनु पर्ने हो, त्यसपछि हामी पुनर्निर्माणका काम र नवनिर्माणका कामहरू अगाडि बढाउँछौँ र देशलाई समृद्धिको बाटोमा लान्छौँ। म युवा पिँढीलाई धन्यवाद भन्न चाहन्छु। उहाँहरू अरूको नक्कलको पछाडि मात्रै कुद्ने होइन, आफ्ना संस्कृति, आफ्ना बाजागाजा, आफ्नो नृत्य या आफ्ना अरू सांस्कृतिक पक्ष र संस्कारका पक्षहरूलाई पछ्याउँदै यो नायकीलाई उहाँहरूले उठाउनका लागि अभ्यास गरिरहनु भएको छ। मलाई ज्यादै खुसी लागेको छ। हामी अरूको देखासेखी राम्रा कुराहरूमा गर्नुपर्दछ। विज्ञान प्रविधिमा हामी अरूको देखासेखी गर्नुपर्छ, अरूबाट पनि लिनुपर्दछ, ज्ञान अरूबाट पनि लिनुपर्दछ, तर संस्कृति, आफ्नो संस्कृतिलाई बढावा दिएर जानुपर्छ, आफ्ना संस्कारहरूलाई बढावा दिएर जानुपर्छ। जुन अनुपयुक्त छन् हामीले त्यसलाई सच्याउँदै जानुपर्छ, तर आफ्नोपन, आफ्नो कला, आफ्नो संस्कृति, आफ्नो सभ्यता, आफ्नो इतिहास, आफ्ना धरोहरहरू र आफ्ना पहिचान। पहिचान भनेको थर मात्रै होइन, जात मात्रै होइन। जातका कुरा गरेर मात्रै पहिचान हुँदैन। पहिचान हाम्रो सभ्यतामा, हाम्रो संस्कृतिमा, हाम्रो संस्कारमा, हाम्रो वाद्यवादन, हाम्रो गायन, हाम्रो नृत्य, हाम्रा अरू संस्कारगत कुराहरू, हाम्रा चाडपर्वहरू, यिनीहरूमा हाम्रो पहिचान लुकेको हुन्छ र यिनीहरूको योग नै हाम्रो पहिचान हो, यिनीहरूको समग्रता नै हाम्रो पहिचान हो। आज तपाईँहरूले आफ्ना संस्कारगत पक्षहरूमा कमी नआओस् भनेर तालिम कक्षाहरू त्यसको पनि प्रारम्भ गरिरहनु भएको छ। त्यो मलाई धेरै राम्रो लागेको छ, खुसी लागेको छ कि तपाईँहरू आफ्ना संस्कारगत पक्षहरू, ज्ञानको अभावमा परम्परागत अथवा संस्कारगत पक्षहरू, संस्कृतिका पक्षहरू, तिनको ज्ञानको अभावमा त्यो कहीँ लोप हुँदै नजाओस्, उपयुक्त ढङ्गले संस्कारगत क्रियाकलापहरू सञ्चालन गर्न सकियोन्, यस हिसाबले तपाईँहरूले अगाडि बढाउनु भएको छ। एउटा कुरा चाहिँ मैले अलिअलि बुझिनँ, यो अब संस्कारगत पक्षमा काम गर्नेहरूले अलिक दक्षिणा चाहिँ बढी माग्छन्, माग्न थाले भन्ने। अब पहिलेकै जति दक्षिणाले त कहाँ हुन्थ्यो। म सानो हुँदाखेरि गौदान गर्दा 17 पैसाले गौदान गर्ने चलन थियो। त्यस बेला 17 पैसाले गौदान गर्ने चलन त्यस बेला चलेको थियो जति बेला 17 पैसामा एउटा गाई आउँथ्यो। गाई छैन भने 17 पैसा दिँदा गाई किन्न सकिन्थ्यो। त्यति बेला सुरु भएको हो 17 पैसामा गौदान। अब अहिले पनि 17 पैसामा गौदान चलिराखेको छ। त्यसो भएर त्यो अलिअलि बढ्नु त ठिकै होला जस्तो लाग्छ मलाई, किन जीविका पनि चलाउनु पर्यो। त्यसकारण सबै चिजको ज्याला बढ्ने, सबै चिजको भाउ बढ्ने, सबै चिजको मूल्य बढ्ने। न्यु रोडमा घडेरी अहिले आनाको पनि कुरा हुँदैन होला। त्योभन्दा पहिले पहिले कति सस्तो थियो, अहिले कति महँगो भयो। अनि सबै चिज महँगो भयो भने तर फेरि त्यसका जानकारहरूले, गुरुजीहरूले धेरै मूल्य पनि बढाउनु हुँदैन, जसले आस्था नै छोड्ने गरी, धान्नै नसकेर छोड्ने गरी त्यता जान बाध्य नहोस्, त्यस कुरामा पनि हामीले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। एउटा हल्ला चलाउँछन् विभिन्न समयमा, विभिन्न प्रकारका हल्ला चल्छन्, कहिले के हल्ला कहिले के हल्ला चलाउँछन्, कहिले सङ्घीयता विरोधी एमाले भनेर चलाउँछन्, कहिले मधेस विरोधी, मधेसमा पुग्यो भने एमाले मधेस विरोधी भनेर हल्ला चलाउँछन्, कतै पुग्यो भने काठमाडौँमा आयो भने नेवार विरोधी भनेर हल्ला चलाउँछन्, पश्चिममा गयो भने पश्चिम विरोधी एमाले भनेर हल्ला चलाउँछन्। एमाले कसको पार्टी हो र? यो पुष्पलाल श्रेष्ठले स्थापना गरेको कम्युनिस्ट पार्टी, अनि यो नेवार विरोधी कसरी हो? पुष्पलाल श्रेष्ठले स्थापना गर्ने, जम्मै कलकत्तामा त्यो पार्टी स्थापना गर्दा 4जना नेवारै नेवार हुनुहुन्थ्यो, अर्को जातको कोही पनि थिएन, 4जना नेवारै नेवारले स्थापना गरेको पार्टी। त्यसो भएर यो नेवार विरोधी भन्ने कुरा होइन, नेवारै नेवार हुनुहुन्थ्यो भनेर त्यो नेवार पार्टी हो र? कम्युनिस्ट पार्टी भनेको नेवार पार्टी मात्रै होइन, त्यो मधेसी पार्टी हो, पश्चिमको पार्टी हो, पूर्वको पार्टी हो, हिमालको पार्टी हो, पहाडको पार्टी हो, तराईको पार्टी हो, सबै पेसा व्यवसायका जनताको पार्टी हो, सिँगै नेपालको, नेपालमा बसोबास गर्ने र नेपालीहरू सबैको पार्टी हो, नेपाल छोडेर बाहिर गएका, जान बाध्य भएका दाजुभाइ दिदीबहिनीहरूको समेत पार्टी हो। सबै पेसा व्यवसाय गर्ने नेपाली जनताको सबै आस्था, सबै विश्वास हुने नेपाली जनताको पार्टी हो। धर्म मान्छेको व्यक्तिगत कुरा हो, व्यक्तिले धर्म धारण गर्दछ, उसले अपनाउँछ, आफ्नो धर्म आफूले पालन गर्छ। पार्टी सबै आस्था, सबै विश्वास, सबै जाति, सबै भाषा, सबै संस्कृति, सबै भूगोल र सबै पेसा व्यवसायका जनताको साझा पार्टी हो र यसले राष्ट्रिय एकतामा जोड दिन्छ। मेचीदेखि महाकालीसम्मको भूभाग हाम्रो हो। यो भूभागमा बसोबास गर्ने सबै बासिन्दा हाम्रा दाजुभाइ दिदीबहिनीहरू। हामी पहिचानको विपक्षमा होइन, हामी पहिचानका नाउँमा जात जातका बीचमा मारकाट लगाउन खोज्ने जुन विदेशी षड्यन्त्र छ त्यसको विरोधमा हो। साम्प्रदायिक विद्वेष भड्काउने कुराको यो खालि जात जातको मात्रै होइन, धर्मको धर्मको मात्रै होइन, एउटै धर्मभित्र पनि हामीले देख्यौँ नि, सिया र सुन्नीका बीचमा लडाइँ लगाएर राष्ट्रै ध्वस्त भएको छ, जनसङ्ख्यै ध्वस्त भएको छ, त्यो स्थिति हामीले देखेका छौँ। तुत्सी र हुतु भन्ने दुईटा सम्प्रदायका बीचमा, दुईटा जातिका बीचमा लडाइँ लगाएर 3-4 महिनाभित्र 10 लाख मान्छे रुवान्डामा मरे। हाम्रोमा यहाँ पहिचानका नाउँमा जात जातका बीचमा मारकाट लगाउन खोजेका बेला सबभन्दा चर्को गरी त्यसका विरुद्ध उभिएको म हुँ। हामी आपसमा मारामार गर्ने होइन, विदेशीले उचालिदिएको भरमा, विदेशीले हावा हालेको भरमा फुल्ने हामी बेलुन होइन। हामी हाम्रो आफ्नो पहिचान कायम राख्छौँ, हाम्रो संस्कृति कायम राख्छौँ, हाम्रो भाषाको उत्थानका लागि हामी काम गर्छौँ, हाम्रो संस्कृतिको निरन्तरताका लागि, हाम्रो सम्पदाको रक्षाका लागि हामी काम गर्छौँ। तर सिँगै देश हामी एकजुट भएर राष्ट्रिय हितको रक्षा गर्छौँ, राष्ट्रको रक्षा गर्छौँ, देश विकास गर्छौँ र समृद्ध नेपाल, सुखी नेपाली बनाउँछौँ। सिँगै देश समृद्ध हुनु पर्यो, सबै नेपाली सुखी हुनु पर्यो। हाम्रो गन्तव्य त्यो हो, हाम्रो उद्देश्य त्यो हो। त्यसकारण हामीले समृद्ध नेपाल, सुखी नेपालीको लक्ष्य लिएका छौँ। राष्ट्रिय एकताको हामीले लक्ष्य लिएका छौँ। हामी एकताबद्ध भएनौँ भने, हामी विभाजित भयौँ भने, हामी एक ठाउँ जम्मा हुन राष्ट्र निर्माणको एउटा अभियानमा संयुक्त ढङ्गले सबै सामेल हुन सकेनौँ भने राष्ट्र निर्माण हुन सक्दैन। तसर्थ हामीले समृद्धिका साथ, सुखका साथ अगाडि जानका लागि, देशलाई अगाडि बढाउनका लागि, नेपाललाई अगाडि बढाउनका लागि हाम्रा पहिचानहरू, हाम्रा संस्कृति, हाम्रा सभ्यता, हाम्रो गौरवपूर्ण इतिहास, त्यसलाई ओझेलमा पर्न नदिएर उठाएर हाम्रा सम्पदाहरूको रक्षा गरेर अगाडि बढ्नुपर्छ। त्यसकारण हामीले राष्ट्रिय एकतामा जोड दिएका हौँ। आफ्नो पहिचान, आफ्नो सभ्यता संस्कृति, त्यसलाई संरक्षण गर्न र अगाडि बढाउन जोड दिएका हौँ। त्यसो गर्दै राष्ट्रिय सामाजिक सद्भाव कायम गर्ने र राष्ट्रिय एकता बनाउने हाम्रो त्यो कुरा हो। त्यसकारण यस्ता भ्रमहरू मानिसहरूले फिजाएका हुन्छन्। म दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, यस्ता भ्रमका पछि नपरौँ। नेकपा एमाले सिँगै नेपालको विकास गर्ने, सिँगै नेपाललाई समृद्ध नेपाल बनाउने यस अभियानमा जुटेको छ र सिँगै नेपाली जनतालाई सुखी नेपाली बनाउने यस अभियानमा जुटेको छ। हाम्रो यस अभियानलाई असफल पार्नका लागि कहीँ दुनियाँमा नभएका कुराहरू नेपालमा भए, तपाईँ हामीले देखेका छौँ। दुनियाँमा नभएका कुराहरू भए, प्रयोग गर्न नहुने संस्थाहरूको दुरुपयोग गरेर नेकपा एमालेलाई सरकारबाट हटाइयो। संसदबाट बन्ने सरकार परमादेशबाट अदालतबाट बन्यो। संसदले सरकार परिवर्तन भएको थाहा पनि पाएन, अन्तैबाट सरकार बन्यो। यस्तो तमासा नेपालमा भयो। तर म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, नेकपा एमाले जनताको आशीर्वादबाट, अरू कसैको होइन, जनताको आशीर्वादबाट बनेको, जनताको आशीर्वादबाट फैलिएको, जनताको आशीर्वादबाट मजबुत बनेको, जनताको आशीर्वादबाट जितेको र जित्दै आएको पार्टी हो र अब पनि यसले जनताकै आशीर्वादमा जित्नेछ। सम्पूर्ण नेपाली जनताको साझा पार्टी हो। म खड्गी समाजका साथीहरूलाई आग्रह गर्न चाहन्छु, मनोज नेवाजीलाई आग्रह गर्न चाहन्छु, राजनीतिभन्दा बाहिर बसेर राजनीतिमा कतै छैन, कतै भोट हाल्दिनँ, जसले जिते पनि मतलब छैन भन्यो भने अथवा गलत बाटो समात्यौँ भने देश बन्न सक्दैन, देश बिग्रिन्छ। त्यसकारण हामी हरेक सचेत हुन जरुरी छ राजनीतिमा। हामी सचेत बनौँ, हामी सचेत बनेर सही बाटो के हो त्यो देखौँ। म अघिल्लोपल्ट प्रधानमन्त्रीबाट सरकारबाट हटाइएँ, त्यस बेला पनि जाल जेल षड्यन्त्र गरेर हटाइएको थिएँ। मैले एउटा मात्रै देशतिर निर्भर रहेको नेपाललाई दुईटैतिरबाट बाटो खोलेर, पारवन र यातायात चीनतिर खोलेर, चीनतिरका नाकाबन्दीको सामना गरेर नेपाल अब एउटा देशबाट घेरिएको भूपरिवेष्टित रहन सक्दैन, यो भूजडित हुन्छ। सबैतिरबाट हामी बाटा खोल्छौँ। हाम्रो समुद्र पनि हाम्रो हो, आकाश पनि हाम्रो हो। त्यसकारण हामी सेटेलाइट पनि आकाशमा पठाउँछौँ, पानी जहाज पनि समुद्रमा चलाउँछौँ, नदीका बाटा पनि प्रयोग गर्छौँ भनेर एउटा नयाँ अभियान थालेको थिएँ। त्यसबाट आत्तिएर सरकारबाट हटाएका थिए। धरहरा बनाउने अभियान मैले थाल्नै लागेको थिएँ। रानी पोखरीको अभियानको शिलान्यास भइसकेको थियो, तर म हटेपछि शिलान्यासको इँटा जहाँ राखेको, ढुङ्गा जहाँ राखेको त्यहीँ त्यस्तै त्यो धुलोले पुरिएर बसेको थियो। धरहरा जस्ताको तस्तै थियो, अरू दरबार हाई स्कुल जस्ताको तस्तै थियो, निजी घरहरू त्यस्तै थिए, अस्पताल त्यस्तै थिए, स्वास्थ्य चौकी त्यस्तै थिए, विद्यालय कलेजहरू त्यस्तै थिए भत्किराखेका। म फेरि आएपछि यहाँहरूलाई थाहा छ, चीन सरकारको सहयोगमा नौतले दरबार हामीले निर्माण अब करिब करिब निर्माण सम्पन्न हुने स्थितिमा पुगेको छ। अमेरिकी सरकारको सहयोगमा यो बैठक तयार भएको छ। अरू विभिन्न बनाएका छौँ हामीले। धरहरा हामीले शिलान्यास पनि गऱ्यौँ, उद्घाटन पनि गऱ्यौँ। हाम्रो गौरव हो धरहरा, त्यसलाई हामीले फेरि उठायौँ। रानी पोखरी गौरव हो, त्यसलाई हामीले फेरि उठायौँ। अनेक संरचनाहरू, अनेक पुरातात्विक ठाउँहरू हामीले उठायौँ। अझै पुनर्निर्माणको काम बाँकी छ, त्यसलाई म भन्न चाहन्छु अहिले केही समय, एक वर्ष चुनाव हुन अब बेसरी ढिला भयो भने एक वर्ष न हो, एक वर्षमा चुनाव हुनैपर्छ। एक वर्षमा चुनावपछि मैले भनिरहनु पर्ला जस्तो लाग्दैन, अब कसको सरकार बन्छ देशमा? अब त्यसो भएर एक वर्ष पर्खिनु पर्ने हो। त्यसपछि हामी पुनर्निर्माणका काम र नवनिर्माणका कामहरू अगाडि बढाउँछौँ र देशलाई समृद्धिको बाटोमा लान्छौँ। अब बन्ने सरकार हिजो जस्तो यसलाई तानेर उसलाई जोडेर योसँग सहकार्य गरेर यसको बैशाखी टेकेर यसलाई मिलाएर उसलाई मिलाएर गर्यो भने तिनीहरूले आफ्नै खुट्टा त फुत्किँदैन नि, नटबल्टु लगाएको खुट्टा त नटबल्टु खुस्काइदिन्छ, खुस्किहाल्छ। मैले अलिकति काम गर्ने समयका लागि नटबल्टु समेतका केही जोडेका थिएँ, कसले कसले जोडिदियो, कसले कसले फुत्काइदियो, त्यो फुत्किएका खुट्टाहरू गए। मेहनत गरेर जोडियो, धरहरा बनेको देखेपछि तिनको छाती पोल्यो, छातीमा आगो बल्यो, तिनको दिमाग भतभत पोल्यो रानी पोखरी बनाए देखेपछि। हाम्रा ऐतिहासिक सम्पदाहरू फेरि उठेको देखेपछि आत्तिन थाले। पूर्व पश्चिम राजमार्ग एउटा थियो, तीनवटा राजमार्गहरू थपिए। हुलाकी राजमार्ग, मदन भण्डारी राजमार्ग, पुष्पलाल राजमार्ग, पूर्व पश्चिम मात्रै होइन, उत्तर दक्षिण हरेक नदीमा corridor, Karnali corridor, Koshi corridor, Gandaki corridor, विभिन्न गण्डकीका शाखा शाखाका करिडर, त्यसै गरेर कोशीका शाखा शाखाका करिडरहरू ती निर्माण भए। उत्तर दक्षिणका बाटाहरू, पूर्व पश्चिम रेलमार्ग हामी कहीँ बाटो बनाउँदैछौँ, कहीँ मुआवजा दिँदैछौँ, त्यो स्थितिमा पुर्याइसकेको अहिले अलिकति रोकिएको छ। त्यसकारण म राजनीतिमा साथीहरू रुचि राख्नुहोस्। नेकपा एमालेको सही राजनीति, राष्ट्र निर्माणको राजनीति, राष्ट्रियताको राजनीति, लोकतन्त्र लोकतान्त्रिक अभ्यासको राजनीति, जनताको राजनीति, जनतालाई सम्पन्न बनाउने राजनीति, विकासको राजनीति, भ्रष्टाचार विरुद्धको स्वच्छताको राजनीति, संस्कृतिको रक्षा र समृद्धिको राजनीति, यस राजनीतिलाई अगाडि बढाउन हामी सबै उठ्नुपर्दछ। त्यसकारण म मनोजजी लगायत आजका सभानायकजी लगायत जो जो साथीहरू हुनुहुन्छ सबैलाई आउनुहोस्, नेकपा एमालेमा एकजुट हौँ। नेकपा एमालेमा एकजुट भएर अगाडि बढौँ, निर्वाचन जितौँ, काठमाडौँ बनाऊँ, देश बनाऊँ, खड्गी समाजको उन्नति गरौँ, अरू समाजहरूको पनि उन्नति गरौँ। हामी सबै एकजुट भएर यी सबै कामहरू गरौँ। जे होस्, तपाईँहरूले आज नेवा आइडल सुरु गर्नुभएको छ, अरू विभिन्न नयाँ चिजहरूको सुरुवात गर्नुभएको छ, एउटा नयाँ जागरण ल्याउन खोज्नुभएको छ, नयाँ पुनरोदय गर्न खोज्नुभएको छ आफ्नो सभ्यताको, संस्कृतिको, समाजको। यो ज्यादै खुसीको कुरा हो। यसका निम्ति फेरि एकपल्ट म धन्यवाद भन्न चाहन्छु। नेकपा एमाले तपाईँहरूको साथमा छ, नेकपा एमाले तपाईँहरूको साथमा छ। नेकपा एमाले साथमा छ होइन, नेकपा एमाले भनेको तपाईँहरू नै हो। नेकपा एमाले अरू केही होइन। नेकपा एमाले यहाँको मेयर हो, यहाँको वडा कमिटीको अध्यक्ष हो, यहाँको केन्द्रीय कमिटीको सदस्य हो र यहाँका अरू सबै नेकपा एमाले हो। त्यसकारण म आग्रह गर्न चाहन्छु साथीहरूलाई एकजुट भएर अगाडि बढौँ। तपाईँहरूको यो कार्यक्रम भव्यताका साथ सम्पन्न गर्नुभएको छ, म खुसी व्यक्त गर्न चाहन्छु। यसको आयोजनाका लागि नेपाल खड्गी समाजलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो अत्यन्तै राम्रो सामयिक सान्दर्भिक आयोजना छ। यसले एउटा नयाँ जागरण आफ्नो ठाउँमा ल्याएको छ। हाम्रो ठाउँ एउटा वास्तवमै दुनियाँका लागि अनौठो ठाउँ हो, वास्तवमा अनौठो ठाउँ हो। दुनियाँमा एकमात्र जीवित देवी कुमारी घरको नजिकै हामी यहाँ यो कार्यक्रम गरिराखेका छौँ। जीवित देवीको कुरा गर्ने बित्तिकै दुनियाँ आश्चर्यचकित हुन्छ। जीवित, लिभिङ गडेस, यस्तो पनि हुन्छ भनेर हामीले अलिकति प्रचार गर्न सकेका छैनौँ। हामीले अलिकति हाम्रो संस्कृतिको, हाम्रो परम्पराको कतिपय मान्यताहरूको, हामीले चलाएका प्रचलनहरूको प्रचार गर्न सकेका छैनौँ। अनौठो लाग्छ दुनियाँलाई। हाम्रा जात्राहरू, हाम्रा पर्वहरू, जात्रा भनेको के हो? छक्क पर्छन् मान्छेहरू। इन्द्र जात्रा के हो, अर्को जात्रा के हो, भैरव जात्रा के हो, कुमारी जात्रा के हो, विभिन्न जात्राहरू के हुन्, विभिन्न नाचहरू के हुन्। नेपालमा मात्रै छ लाखे नाच। लाखे नाच के हो? यो नेवाखी दुनियाँमा कहीँ खोजेर पाइँदैन। वीर रसले भरिएको यो त नबजाउनेलाई पनि बजाउँ बजाउँ लाग्ने, बजाएपछि झन् बजाउँ लाग्ने, वीर रसले भरिएको। यो बाजा बजाउने गऱ्यो भने मान्छे ढिलो बुढो हुन्छ, किनभने यो बाजाले जुन जोस दिन्छ, जुन उत्साह दिन्छ, जुन उमङ्ग दिन्छ, त्यसले मान्छेको जीवनमा ऊर्जा पैदा हुन्छ।